So welcome back guys, another new vlog. र गाइज हेर्न सक्नुहुन्छ अहिलेको ब्लगमा हामी कहाँ छौँ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ सेल्फी डाँडा। अहिले खासमा गाइज अब भनौँ न लकडाउन छ, जसले गर्दा अब बाटो पनि खाली नै छ। र खासमा मैले यहाँहरूलाई किन यो सेल्फी डाँडा देखाउन चाहेँ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ सेल्फी डाँडामा पहिला कुनै बेला भनौँ न यहाँ पुरै मार्केट जस्तो हुन्थ्यो। यो जति पनि देख्नुहुन्छ सबै मार्केट जस्तो हुन्थ्यो, पसलै पसलै यहाँ हुन्थ्यो। तर अहिलेको अवस्थामा कस्तो छ भन्दाखेरि हेर्न सक्नुहुन्छ पुरै खाली छ, केही छँदै छैन। र त्यसमाथि पनि यहाँ हेर्न सक्नुहुन्छ यतापट्टि बार जस्तो यहाँ भनौँ न यो एउटा बाउन्ड्री जस्तो यहाँ लगाएको छ, जुन चाहिँ अब यहाँबाट गाडीहरू नछिरोस्, छिर्न नपाओस् भनेर होला सायद चाहिँ यो भनौँ न सबै अब बार जस्तो घेरेको छ। जस अब मैले चाहिँ यहाँबाट किन यहाँहरूलाई यो ब्लग देखाउन चाहेँ, यहाँको भिडियो यहाँको लोकेसन देखाउन चाहेँ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ अब यहाँको भनौँ न एउटा रमाइलोपन छुट्टै थियो। पहिला पहिला चाहिँ एउटा छुट्टै रमाइलोपन थियो जुन चाहिँ अहिले छैन, तर कुनै बेला एकदम रमाइलो हुन्थ्यो। र यहाँबाट देखिने भ्यू पनि असम देखिन्छ गाइज। खासमा भन्यो भने मैले खासमा यहाँहरूलाई पनि यो असम भ्यू देखाउन चाहेँ। र यहाँ हेर्न सक्नुहुन्छ एकदम असम भ्यू देखिन्छ यहाँबाट। अहिले हल्का घाम पनि लागेको छ र यहाँ हेर्न सक्नुहुन्छ यहाँबाट देखिने भ्यू भने कस्तो देखिन्छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ अहिले घाम ठ्याक्कै घाम पनि लाग्दियो, जसले गर्दा मेरो फेसमा पनि एकदम ग्लो, छुट्टै ग्लो आइरहेछ। अब हेर्न सक्नुहुन्छ यहाँबाट भ्यू कस्तो देखिन्छ भन्दाखेरि एकदम असम भ्यू देखिन्छ यहाँबाट। र यहाँबाट देखिने भ्यू भनेको यो गाउँ एउटा टोल जस्तो भनौँ न, एउटा यो टोल जस्तो छ, जुन टोल चाहिँ एकदम यो पनि एकदम राम्रो देखिन्छ। र त्यस्तै अर्कोपट्टि यो भनौँ न अब पहाडै देखिन्छ यहाँबाट पुरै यो पहाडहरू भएको। र यहाँबाट अर्कोपट्टि कस्तो देखिन्छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ यहाँबाट दामी देखिन्छ यतापट्टि पनि। सो गाइज यही नै हो एकदम रमाइलोपन जुन चाहिँ मैले यहाँहरूलाई देखाउन चाहेँ। र यहाँबाट मेरो अब फ्रन्टबाट र भन्ने भन्ने खासमा गाइज यहाँबाट मेरो फ्रन्टबाट देखिने भ्यू पनि एकदम असम देखिन्छ। यो अब भनौँ न यसरी मेरो क्यामेराले क्याप्चर गर्न सकेको सकेन, तर जस म यहाँबाट यहाँहरूलाई म मेरो रियर क्यामेराबाट पनि देखाउन चाहन्छु गाइज। सो गाइज हेर्न सक्छौँ हामी चाहिँ कहाँ छ भन्दाखेरि ठ्याक्कै यो चाहिँ अब पहिला मार्केट भएको ठाउँ हो सबै हेर्न सक्छ। अहिले पनि गाडीहरू जे होस् मान्छेहरू अहिले पनि एकदम थकाइ मेट्ने ठाउँ भनौँ न, मान्छेहरू बाहिरबाट जुन आउँछ नि अब यहाँ काठमाडौँ जाने आउने सबैहरूको थकाइ मेट्ने ठाउँ भनेको यही नै हो। र मेरो बाइक पनि त्यहाँ पर अहिले पार्क गरेको छु, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो बाइक यहाँ छ, पार्क गरेको छु। यो चाहिँ मेरो बाइक हो। र त्यस्तै अब खासमा गाइज हेर्न सक्नुहुन्छ यही नै हो भ्यू। र यहाँबाट यो अर्को यतापट्टिको भ्यू कस्तो देखिन्छ भन्दाखेरि हेर्न सक्नुहुन्छ यो पनि। र यो चाहिँ मेन बाटो हो गाइज। अनि यो चाहिँ बार पनि यता लाग्छ, जुन चाहिँ अब एक्सिडेन्ट हुने भएर पनि होला सायद, यो चाहिँ पुरै बार जस्तो लाग्छ यहाँ गाडीहरू नछिरोस् भनेर। तर जे होस् हामी अब हामीसँग बाइक छ, जसले गर्दा हामी एकदम अब यहीँ छेउमा राखेको छ बाइक। र यहाँबाट देखिने भ्यू कस्तो देखिन्छ भन्दाखेरि हेर्न सक्नुहुन्छ एकदम असम भ्यू देखिन्छ गाइज। यहाँ हेर्न सक्नुहुन्छ दामी भ्यू देखिन्छ। अब कालो बादल छ अहिले, किन भन्दाखेरि मौसम पनि अलि पानी पर्ला जस्तो मौसम छ, जसले गर्दा चाहिँ बादल पनि कालो देखिएको छ। यहाँ बादल पुरै कालो देखिएको छ, निलो बादल त्यस्तो छैन। र यहाँबाट देखि तलपट्टिको भ्यू हेर्न सक्नुहुन्छ एकदम दामी भ्यू देखिन्छ यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यही नै हो यहाँको भ्यू ओभरअल भन्ने हो भने खासमा गाइज यहाँबाट एकदम असम। सो गाइज मैले खासमा यहाँबाट यहाँहरूलाई यही नै देखाउन चाहेँ, यहाँबाट देखिने भ्यू एकदम असम भ्यू दिन्छ। म बारम्बार यहाँ आउँदा पनि होइन धेरै नै भनौँ न एकदम रमाइलो लाग्ने भएकोले गर्दा मैले चाहिँ यहाँहरूलाई देखाउन चाहेँ। र यहाँबाट देखाउन अर्कोपट्टिबाट यहाँहरूलाई पनि देखाउन चाहन्छु। यहाँबाट कस्तो भ्यू देखिन्छ भन्दाखेरि
सो गाइज यही नै हो। अब अर्को भ्यू देखिने भनेको यही नै हो, यहाँबाट हेर्न सक्नुहुन्छ। पर एउटा टोल पनि रहेछ, यसरी हेर्न सक्नुहुन्छ।
तर जस हामी यहाँ अलिक पर नै छौँ। मेरो यो जुम गर्दाखेरि चाहिँ यसरी हेर्न सक्नुहुन्छ, जुम गर्दाखेरि चाहिँ यो नजिक देखिन्छ, तर हामी धेरै पर छौँ, तर धेरै हाइटमा पनि छौँ। र यहाँ हेर्न सक्नुहुन्छ बादल पनि लागेको छ, यहाँबाट देखिने भ्यू यस्तै हो र यो पनि हो। सो गाइज यही थियो आजको ब्लग, यहाँको ब्लग, यो रमाइलो ब्लग र रमाइलो सिन, रमाइलो वातावरण। सो गाइज आजको लागि यति नै, नेक्स्ट ब्लगमा भेट हुनुहुन्छ। तबसम्मको लागि take care, stay home, stay safe, Jay Nepal.